पढेको स्कुल अझै याद छ मलाई, म पढेको स्कुल अझै याद छ मलाई, म पढेको स्कुल अझै याद छ मलाई, म पढेको स्कुल अझै याद छ मलाई। छोडेर गएँ नि यहाँ अझै साथ छ मलाई, छोडेर गएँ नि म अझै साथ छ मलाई, म पढेको स्कुल अझै याद छ मलाई, छोडेर गएँ नि अझै साथ छ मलाई। मेरो साहित्य लेखन प्रेरणा यहीँबाट भयो, मेरो साहित्य लेखन प्रेरणा यहीँबाट भयो, यहीँबाट भयो, मेरो साहित्य लेखन प्रेरणा यहीँबाट भयो, यहीँबाट भयो, मेरो साहित्य लेखन प्रेरणा यहीँबाट भयो। श्री बासु माविको सदैव आशीर्वाद छ मलाई, श्री बासु माविको सदैव आशीर्वाद छ मलाई, म पढेको स्कुल अझै याद छ मलाई। धन्यवाद। अब एउटा गजल भन्छु है, लेख्ने खालको एउटा गजल छ, त्यो सुनाउँछु है म। हाम्रो बालापन भन्ने छ, मैले गजललाई शीर्षक हुँदैन र कसैले राख्छन् कसैले राख्दैनन्, मैले चाहिँ यसको लागि चाहिँ स्पेसल राखेको छु, मेरो बालापन र हाम्रो बालापन। मैले भोगेकै बालापनहरू लगभग यहाँनिर छ। म मेरा शेरहरू यसरी सुरु गर्छु है त। अरे वाह क्या गजब थियो हाम्रो बालापन, अरे वाह क्या गजब थियो हाम्रो बालापन, अरे वाह क्या गजब थियो हाम्रो बालापन। खेतको आलीमा पिकनिक, खेतको आलीमा पिकनिक भुल्नै नसक्ने छन्। अरे वाह क्या गजब थियो हाम्रो बालापन। सबैलाई भेला पारी शनिबार आफै गाउने आफै नाच्ने, सबैलाई भेला पारी शनिबार आफै गाउने आफै नाच्ने। हामी यसै गर्थ्यौँ पहिले सानोमा हुँदाखेरि, 7-8 पढ्थ्यौँ स्कुलमा, अनि आलीमा गएर पिकनिक खान्थ्यौँ। सबैलाई भेला पारी शनिबार आफै गाउने आफै नाच्ने, आफै गाउने आफै नाच्ने, सबैलाई भेला पारी आफै गाउने आफै नाच्ने, बेग्लै मजा, आफ्नै भाका र आफ्नै रहन सहन। अरे वाह क्या गजब थियो हाम्रो बालापन। प्रति व्यक्ति 5 रुपियाँ, प्रति व्यक्ति 5 रुपियाँ आफ्नै घरबाट तेल चामल, प्रति व्यक्ति 5 रुपियाँ आफ्नै घरबाट तेल चामल, आफ्नै घरबाट तेल चामल, प्रति व्यक्ति 5 रुपियाँ आफ्नै घरबाट तेल चामल, आफ्नै घरबाट तेल चामल। घरको दुईजना आए एक सित्तैमा हुने भना, सित्तैमा हुने हुँदा भनाभन। अरे वाह क्या गजब थियो हाम्रो बालापन। यस्तै हुन्थ्यो, हामी 5 रुपियाँ 10 रुपियाँ भेला गर्थ्यौँ, घरबाट चामल नुन तेल लिएर जान्थ्यौँ, पिकनिक खान्थ्यौँ है। त्यसलाई मैले स्मरण गर्दैछु। अरे वाह साँच्चै क्या गजब थियो त्यो समय हाम्रो, अरे वाह क्या गजब थियो त्यो समय हाम्रो, अरे वाह क्या गजब थियो त्यो समय हाम्रो, अरे वाह क्या गजब थियो त्यो समय हाम्रो। गुच्चा चुङ्गी रेस्लिङका त्यो बेलाको चलन, गुच्चा चुङ्गी रेस्लिङका त्यो बेलाको चलन, अरे वाह क्या गजब थियो हाम्रो बालापन। भुलिस तैँले भन्छौ, भुलिस तैँले भन्छौ, सम्झना त बिर्सनु पर्यो नि साथी। त्यो दिनहरू भुलिस तैँले भन्छौ, ती दिनहरू भुलिस तैँले भन्छौ, सम्झना त बिर्सनु पर्यो नि साथी, सम्झना त बिर्सनु पर्यो नि साथी। भुलिस तैँले भन्छौ, सम्झना त बिर्सनु पर्यो नि साथी, सम्झना त बिर्सनु पर्यो नि साथी। भुलिस तैँले भन्छौ, कहाँ बिर्सनु, यस्तो छ समय र परिस्थिति परिबन्धन, यस्तो छ समय परिस्थिति र परिबन्धन। अरे वाह क्या गजब छ हाम्रो बालापन। खेतको आलीमा पिकनिक भुल्नै नसक्ने छन्, गुच्चा चुङ्गी रेस्लिङका त्यो बेलाको चलन। अरे वाह क्या गजब थियो हाम्रो बालापन। धन्यवाद।